नमस्कार, 10 बजेमा स्वागत छ। केही दिन अघि एसियाली विकास बैंक एडीबीको आर्थिक सहयोगमा नेपाल आइपुगेका दुईवटा बिजुली बस उद्घाटन गर्न प्रधानमन्त्री केपी शर्मा ओलीसहित नेपाल सरकारका मन्त्री र उच्च पदस्थहरू लाइन लागेर पुल्चोक पुगे। त्यहाँ प्रधानमन्त्री ओलीले तामझामका साथ बसको उद्घाटन मात्रै गरेनन्, अब नेपालले विद्युतीय सवारी साधनको क्षेत्रमा क्रान्ति नै गर्ने आशयको भाषण दिए। त्यसपछि उनीसहित सबै मन्त्री त्यही बसमा चढेर सिंहदरबार पुगे। तर भाषणमा भनिए जस्तै नेपालमा विद्युतीय बस सञ्चालन सहज छ त? आज हामी यही विषयमा चर्चा गर्दैछौँ। सुरुमा विद्युतीय बसको उद्घाटन र एक दशक अघिसम्म काठमाडौँ उपत्यकामा सञ्चालनमा रहेका ट्रली बसको वर्तमान अवस्थाबारेको यो सामग्री हेर्नुहोस्।
भारतले सन् 2030 देखि त्यहाँ इन्धनबाट चल्ने सवारी साधनमा प्रतिबन्ध लगाउने घोषणा गरिसकेको छ। डिजल तथा पेट्रोलबाट चल्ने सवारी साधनले वायु प्रदूषण गराएको भन्दै विश्वभर नै इन्धनबाट चल्ने सवारी साधनलाई विस्थापित गर्न थालिएको छ भने ब्याट्रीबाट चल्ने विद्युतीय सवारी साधनलाई प्राथमिकतामा राखिएको छ। नेपाल सरकारले पनि विद्युतीय सवारी साधनको भन्सारमा व्यापक छुट दिई वार्षिक कर समेत मिनाहा गरिदिएको छ। यद्यपि नेपालमा विद्युतीय सवारी साधनको सङ्ख्यामा उल्लेख्य वृद्धि देखिएको छैन। यस्तोमा केही दिन अघि पुल्चोक स्थित साझा यातायातको प्राङ्गणभित्र नयाँ रौनक देखियो। एसियाली विकास ब्याङ्क एडीबीको आर्थिक सहयोगमा नेपाल आइपुगेका दुईवटा बिजुली बस उद्घाटन गर्न प्रधानमन्त्री केपी शर्मा ओली सहित नेपाल सरकारका मन्त्रीहरू पुल्चोक पुगे। दुईवटा बस उद्घाटनका लागि प्रधानमन्त्री ओली, अर्थमन्त्री युवराज खतिवडा, वनमन्त्री शक्ति बस्नेत, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, नेपालका लागि चीनका कार्यवाहक राजदूत, दाता संस्थाका प्रमुखहरू, सुरक्षा निकायका प्रमुखहरू, प्रहरी महानिरीक्षक, दुईवटा महानगरपालिका सहित विभिन्न नगरपालिकाका प्रमुख, विभिन्न दलका नेता, बुद्धिजीवी, समाजसेवी लगायत पुल्चोक पुगेका थिए। त्यहाँ प्रधानमन्त्री ओलीले बेलुनको झुप्पो उडाएर तामझामका साथ बसको उद्घाटन मात्रै गरेनन्, उनीसहित सबै मन्त्री र उच्च पदस्थ अधिकारी त्यही बसमा चढेर सिंहदरबार पुगे। उद्घाटनको समयमा भाषण गर्दै प्रधानमन्त्री ओलीले नेपालीलाई अर्को नयाँ सपना पनि देखाउन भ्याए, अब घर घरमा विद्युतीय चुलो जडान हुनेछ। अघिल्लो पटक प्रधानमन्त्री बन्दा घर घरमा ग्यासको पाइप जडान हुने भन्दै हाँसो र आशा दुवैको पात्र बनेका ओलीको यस भनाइले यसपटक त्यति चर्चा त पाएन। यद्यपि अबको युग विद्युतीय युग भएको लक्षित भनाइप्रति केही सकारात्मक सन्देश भने पक्कै गयो। तामझामका साथ साझा यातायातले 20 सिट क्षमताको दुईवटा विद्युतीय बसको शुभारम्भ गरेको दावी गरे पनि त्यो सार्वजनिकीकरण मात्रै थियो। अब यो दृश्य हेर्नुहोस्। मिन भवन स्थित यातायात व्यवस्था विभागको ठिक पछाडि कबाड घरमा थन्किएका यी विद्युतीय ट्रली बसहरूमा लेखिएको छ, मलाई बचाउनुहोस्, म नै भविष्य हुँ। तर हिजो ट्रली बसको यो गुहार सरोकारवाला कसैको नजरमा परेन र अहिले यी बसहरू कबाडीमा रूपान्तरण भइसकेका छन्। यदि यसलाई समयमै बचाइएको भए उपत्यकामा सार्वजनिक यातायातमा यात्रुले यति धेरै शास्ति भोग्नु पर्दैन थियो भने काठमाडौँ सहितका सहरहरू पनि सायद यति धेरै प्रदूषित हुँदैनथे। चीनमा अहिले पनि ट्रली बसहरू शानसँग गुडिरहेका छन्, तर चीनले अनुदानमा दिएका ट्रली बसले भने नेपालमा आफ्नो अस्तित्वसम्म पनि जोगाउन सकेन। नेपालमा हालसम्म एउटा पनि सार्वजनिक विद्युतीय बस थिएनन्। विगतमा ट्रलीलाई पनि मासेपछि डिजल इन्जिनवाला माइक्रो र मिनी बसहरूले नेपाली सडक भरिए। निजी क्षेत्रले सडकमा अधिपत्य कायम गरे, जुन सिन्डिकेटलाई तोड्न अझै सरकारले खुच्चा कमाइरहेको छ। काठमाडौँ सहरमा वायु प्रदूषण र सार्वजनिक सवारीमा अव्यवस्थाको हद नाघेपछि बल्ल सरकारले विद्युतीय बस चाहिने रहेछ भनेर महसुस गरेको छ। तर यसमा पनि सरकार आफैले लगानी गर्ने छाँट भने देखाएको छैन।
2032 सालदेखि गुडेको ट्रली बस प्रजातन्त्र पुनर्स्थापनापछि राजनीतिकरण र अव्यवस्थाको शिकार बन्दै गयो र गतिलो व्यवस्थापन अभावमा निरन्तर घाटामा गएपछि 2066 सालदेखि पूर्ण रूपमा बन्द गरियो। सुरुवाती समयमा नेपाल यातायात संस्थान मातहत उक्त ट्रली बस सञ्चालन हुन्थ्यो। काठमाडौँ हेटौँडा रोपवे, वीरगञ्जमा ट्रक तथा कन्टेनर शाखा र जनकपुर जयनगर रेल पनि सोही संस्थान मातहत सञ्चालन गरिएका थिए। 2058 सालमा सरकारले घाटा देखाएर संस्थान नै विघटन गरिदियो अनि ट्रली बस पनि बन्द हुन पुग्यो। बन्द भएको 2 वर्षपछि अलि फरक मोडलमा 2060 सालमा पुनः ट्रली बस बिउताइएको थियो, तर यसले पनि निरन्तरता पाउन सकेन। 4 वर्षपछि ट्रली बस पुनः बन्द भयो र बिउतन नसक्ने गरी बिदा भयो। ट्रली बसको इतिहासले सरकारमाथि शङ्का गर्ने ठाउँ प्रशस्तै दिन्छ। कुनै बेला काठमाडौँमा जनताको भरपर्दो सारथी थियो ट्रली बस। आर्थिक उदारीकरणको नीति लिएपछिको अव्यवस्थाका कारण थोत्रो हुँदै गएको ट्रलीको व्यवस्थापन सरकारले कुशल ढङ्गले गरेन। अन्त्यमा भ्रष्टाचारको जालोमा परेको भन्दै ट्रली बसलाई सडकबाट निकालेर कबाडमा मिल्क्याइयो र सार्वजनिक यातायात सेवा निजी क्षेत्रलाई स्वच्छन्द रूपमा छाडियो। नेपालले राजधानीमा गुडिरहेको विद्युतीय ट्रली बन्द गरेर डिजेलबाट चल्ने माइक्रो बस चलाउँदै उल्टो यात्रा थालेको थियो। यस्तोमा ढिलै भए पनि सरकारले विद्युतीय सवारी साधनलाई प्राथमिकता दिने भनेको छ। सार्वजनिक यातायातलाई विद्युतीकरणमा लैजाने बाटोमा जान खोजेको र सरकारले पनि एउटा कार्ययोजना बनाएको हुनाले यो उद्घाटन साङ्केतिक भएको सरकारी दाबी छ। तर विद्युतीय सवारी साधनको बारेमा सुन्दा जति मिठो लाग्छ, व्यवहारिक पक्ष भने त्यति नै कठिन पनि छ। उद्घाटनका समयमा प्रधानमन्त्रीले उल्टो यात्रालाई विराम दिने सङ्केत त गरेका छन्, तर कसरी नेपाल विद्युतीय सवारीको आधुनिक यात्रातर्फ मोडिन्छ भन्ने प्रष्ट योजना भने उनले दिएनन्।
पछिल्लो समय सरकारले विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने नीति अघि सारेको छ। सन् 2020 सम्ममा 20% विद्युतीय सवारी साधन सञ्चालन गर्ने दाबी प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले गरेका छन्। तर यसका लागि चाहिने पूर्वाधार निर्माणमा भने सरोकारवालाको ध्यान जान सकेको छैन। प्रसङ्ग बाँकी नै छ, तर अहिले पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। प्रधानमन्त्री, मन्त्री, राजनैतिक दलका नेता तथा उच्च पदस्थ व्यक्तिहरूले यातायातको क्षेत्रमा क्रान्ति हुन्छ भनेर चर्का नारा र भाषण गर्दछन्। पछिल्लो समय त हरेक भाषणमा विद्युतीय सवारीको विषय समेटिने गरेका छन्, तर विद्युतीय सवारीका लागि चाहिने पूर्वाधारमा भने कसैले ध्यान दिन सकेका छैनन्। नेताहरूले भन्ने गरे जस्तै नेपालमा विद्युतीय सवारी साधन सञ्चालन सजिलो छ त? समस्या र चुनौती के के हुन सक्छन् त? यिनै विषय समेटेर हामीले यातायात पूर्वाधार विज्ञ आशिष गजुरेलसँग कुराकानी गरेका छौँ। केही दिन अगाडि मात्रै प्रधानमन्त्रीले विद्युतीय बस एकदमै तामझामका साथ उद्घाटन गर्नुभयो, यसलाई कसरी हेर्नु भएको छ?
अब यो त हाम्रो यसलाई चाहिँ अब एकदम सकारात्मक रूपमा हेर्नुपर्छ र सकारात्मक विषयवस्तु पनि हो। अब हामी चाहिँ अब यो इलेक्ट्रिक भेहिकलतर्फ अब हामी गयौँ भन्दा पनि हुन्छ, किनभने अब सार्वजनिक यातायातले नै यो सुरुवात गरेपछि यो एकदम राम्रो कुरा भयो होइन। झन् नेपालको लागि जोसँग चाहिँ यो पेट्रोल डिजेल जो फोसिल फ्युल छैन र हामीसँग चाहिँ विद्युत उत्पादनको क्षमता चाहिँ एकदम उच्च छ। हाम्रो लागि त यो त एकदमै सुवर्ण मौका हो। हामी त अरू देशभन्दा पनि अगाडि नै इलेक्ट्रिक भेहिकलमा जानुपर्ने हो, किनभने हामीसँग चाहिँ विद्युत उत्पादन गर्ने क्षमता छ। त्यो भयो भने हाम्रो यो पेट्रोलियम पदार्थको इम्पोर्ट पनि यसले कम गराउँछ। त्यो साथसाथै अब यसले चाहिँ वायु प्रदूषण पनि कम गर्छ। भनेपछि अरू सबै दृष्टिकोणबाट यो हाम्रो लागि त एकदमै महत्त्वपूर्ण, एकदमै पोजिटिभ कुरा हो यो चाहिँ।
राम्रो कुरा हो, पोजिटिभ कुरा हो, तर सरकारले यसभन्दा अगाडि चाहिँ के भनेको थियो भने यी साना साना माइक्रोहरू होइन, 20 सिटभन्दा कम क्षमताका सवारीहरूलाई चाहिँ हटाउने अनि सवारी जाम कम गर्ने खालका सवारी साधनहरू ल्याउने भनेको थियो। तर यो विद्युतीय बस पनि लगभग साना सवारीकै लेभलमा छ यो, होइन? यसले त जामलाई त अब घटाउने भएन।
अब हामी चाहिँ यो मास ट्रान्सपोर्टेसनमा जाने कुरा गऱ्यौँ। अहिलेको जुन विद्युतीय बस अस्ति उद्घाटन भएको छ, यो माइक्रोभन्दा त बढी नै क्षमता भएको चाहिँ यो बस छ होइन। हामीले चाहिँ काठमाडौँ उपत्यकाको यो जुन दिगो यो यातायात व्यवस्थापन गर्ने सन्दर्भमा हामीले चाहिँ रुटलाई विभिन्न क्याटेगोरीमा क्लासिफाई गरेका छौँ होइन। Primary route, secondary route, tertiary route भनेर क्लासिफाई गरेका छौँ। प्राइमेरी रुटमा चाहिँ एकदम ठुल्ठुलो सवारी साधन चलाउने, त्यसपछि सेकेन्डरी रुटमा चाहिँ मिडियम खालको चलाउने भनेका छौँ। जुन यो अहिले उद्घाटन गरिएको इलेक्ट्रिक बस छ त्यो चाहिँ यो मिडियम यो सेकेन्डरी रुटको लागि चाहिँ एकदम सुइटेबल हुने प्रकारको छ। त्यही भएर यो चाहिँ हाम्रो प्लानभन्दा बाहिर छैन र यो हाम्रो चाहिँ प्लानमै छ। अब जुन तपाईँले कुरा गर्नुभयो यो सानो सानो माइक्रो बसहरूको हटाउनेको कुरा चाहिँ यो त पहिल्यैदेखिको कुरा भएको पनि कुरा हो। त्यसै हामीले जुन अहिले रुटहरू क्लासिफाई गरेको छौँ, अब टर्सरी रुटमा चाहिँ यो माइक्रो बसहरू पनि फिट हुन्छ कि भन्ने सम्भावना हामीले हेरेर अब त्यो अनुसारले प्लान गर्दै अगाडि बढ्ने सम्भावना चाहिँ छ हामीसँग।
अब कतिपय बाहिर आलोचनाहरू पनि अहिले सुनिने गरिएको छ होइन। पहिला पनि ट्रली बस त्यसरी नै चल्यो, अहिले आएर थन्किएको छ, ट्रली बसका पाटपूर्जा नै छैनन् अहिले होइन, स्वरूप मात्रै बाहिर देख्न सकिन्छ। अनि यो विद्युतीय बसको पनि अवस्था त्यस्तै हुने हो कि भन्ने खालका बाहिर आलोचनाहरू पनि सुन्ने गरिन्छ।
अब हामी नेपालमा चाहिँ हामी एकदम आलोचना गर्न एकदम माहिर छौँ होइन, तर अब पोजिटिभ पक्षलाई चाहिँ हामीले चाहिँ पोजिटिभ रूपले हेर्नुपर्छ, त्यसलाई प्रोत्साहन दिनुपर्छ। जस्तै अब जुन साझा यातायातको अहिलेको इतिहास हेर्नु भने यो बिचमा जब सहकारी मोडलमा गएर रिभाइभ भयो, उहाँहरूको चाहिँ अब बस सेवा 16वटाबाट सुरु भयो। त्यसपछि लो फ्लोर बसहरू जुन चाहिँ विभिन्न यो मान्छे कठिनाइ हुने बुढाबुढीहरूको लागि पनि सजिलो हुने खालको लो फ्लोर बसहरू ल्याउनु भयो, त्यसपछि इलेक्ट्रिक बस ल्याउनु भयो। सो यो डेभलपमेन्ट हेर्नु, यो विकासक्रम हेर्दाखेरि चाहिँ एकदम पोजिटिभ रूपमा गइरहेको छ। यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा हेरेर प्रोत्साहन गर्नु पर्यो। अब राम्रो कुरालाई राम्रो भन्न सक्नु पर्यो। अनि सुरुमै अब सोच्ने हो भने त आकाश पनि खस्छ, अहिले भुइँचालो गरेर हामी सबै पनि मर्न सक्छौँ। अब होइन, त्यो दृष्टिकोणले नहेरी हामी अब यो टेक्नोलोजीको युगमा गएपछि हामीसँग एडभान्स टेक्नोलोजी के के छ, अहिले संसारमा कुन कुन टेक्नोलोजी चाहिँ विकास भएको छ, जुन कुन कुरालाई हामीले एडप्ट गर्न सक्छौँ, अप्लाई गर्न सक्छौँ, त्यो कुरामा चाहिँ हामीले जोड दिएर अप्लाई गर्नुपर्छ। जुन कुरा पोजिटिभली अप्लाई गरिरहेको छ त्यो प्राइभेट सेक्टरले होस् अथवा पब्लिक सेक्टरले होस्, जुन राम्रो कुरा हो त्यसलाई हामीले राम्रो गरिराखेको छ भनेर प्रोत्साहन गर्नुपर्छ। जुन अहिले इलेक्ट्रिक भेहिकल जुन साझा यातायातले भित्राएको छ र जुन सञ्चालनमा ल्याउने प्रयत्न गरेको छ त्यो चाहिँ एकदम पोजिटिभ कुरा हो। अब भोलि साझा यातायातको कम्पिटिटर जो जो हुन्छ उहाँहरूलाई पनि अब यही अनुसारले चाहिँ जानुपर्ने हुन्छ। हामी यसै पनि अब तपाईँले चाहिँ इन्डियाले पनि हामी 2030 पछि चाहिँ यो विद्युतीय भेहिकलमा जान्छौँ भनिसकेको छ र हामी नेपालमा हामी आफै यातायात सवारी साधन निर्माण गर्दैनौँ भनेपछि हामी अन्यत्र देशबाट चाहिँ सवारी साधन ल्याउँछौँ। विशेष त हामी इन्डियाबाटै लिएर आउने हो। इन्डिया नै विद्युतीय सवारी साधनमा गएपछि त हामी अटोमेटिकल्ली त्यसमा जानु नै पर्ने हुन्छ। भनेपछि यो त हाम्रो लागि एउटा यो त एउटा दर्शन जस्तो पनि भयो र एकदम यो पोजिटिभ छ। म चाहिँ केमा कन्फिडेन्स छु भने जसरी साझा यातायात अगाडि बढिरहेको छ यसलाई चाहिँ दिगो रूपमा अगाडि बढाउँछ र अझ तपाईँले भने जस्तो मास ट्रान्जिट अझ योभन्दा पनि ठुलो क्यापेसिटीको इलेक्ट्रिक भेहिकल ल्याउनमा पनि प्रयत्न गर्नेछ भन्ने चाहिँ म विश्वस्त छु।
यहाँले भन्नुभयो यो राम्रो पक्ष हो, हामी पनि यसलाई राम्रो पक्ष नै मान्छौँ होइन। तर एउटा पूर्वाधार विज्ञ होइन, अब यसको दृष्टिकोणले हेर्दाखेरि चाहिँ कतिको पूर्वाधारहरू पर्याप्त छन् यसका लागि?
अब अहिलेको लागि भन्नुहुन्छ भनेदेखि अब हाम्रो पूर्वाधार इलेक्ट्रिक बसको लागि, इलेक्ट्रिक भेहिकललाई हामीले पूर्वाधार बनाउने कोसिस गरेकै छैनौँ। जस्तो यो नेपाल इलेक्ट्रिसिटी अथोरिटी विद्युत प्राधिकरणले पनि कतिवटा चाहिँ इलेक्ट्रिक भेहिकल ल्याएर चलाएको छ, उसको आफ्नै चार्जिङ स्टेसन छ। तर अब सर्वसाधारणको लागि चार्जिङ स्टेसन कहाँ छ त भन्दा त छैन नि। हामीले त त्यो अनुसारले पूर्वाधार बनाउन सकेको छैनौँ। अहिले ठाउँ ठाउँमा एटलिस्ट पनि तपाईँको चार्जिङ स्टेसन त बनाइदिनु पऱ्यो नि। म जस्तै मसँग इलेक्ट्रिक भेहिकल छ, म काठमाडौँ भ्याली बाहिर जानु पऱ्यो भनेदेखि अब मेरो चाहिँ चार्ज सकियो भने मैले लगेर चार्ज गर्ने ठाउँ कहाँ छ त, चार्जिङ स्टेसन कहाँ छ? होइन, काठमाडौँ उपत्यकाभित्रैबाट हामी सुरु गर्छौँ भने पनि हामीले चार्जिङ स्टेसन त एटलिस्ट त्यो त एउटा प्रावधान, त्यो त एउटा पूर्वाधार बनाउन सक्छौँ, त्यसमा पनि हामी लागेको छैनौँ। तपाईँले भनेको कुरा कहाँ सही हुन्थ्यो भन्दाखेरि हामीले जुन प्लान मेथड योजनासहित अब हामी चाहिँ इलेक्ट्रिक भेहिकलमा जाने हो र इलेक्ट्रिक भेहिकलको लागि सबभन्दा चाहिने भनेको यसको पूर्वाधार, पूर्वाधारमा पनि इलेक्ट्रिक यो चार्जिङ स्टेसन चाहिँ एकदम पूर्वाधार हो। त्यो खोइ त भन्ने प्रश्न त उठ्छ र यो स्वाभाविक पनि हो र
जस्तो अहिलेको बसको पनि 200 किलोमिटर मात्रै चार्ज क्षमता छ, अब त्यसमा सक्यो भने त बस त फेरि।
एकदम हो। त्यो भएर त्यस कारणले चाहिँ मैले भनिरहेको छु हामीले पूर्वाधार चाहिँ बनाएको छैनौँ। र अब नेपाल सरकारले अब के सोच्नु पर्यो भन्दाखेरि अब निजी क्षेत्र सहकारी क्षेत्रले चाहिँ अब इलेक्ट्रिक भेहिकल ल्याइसकेपछि त एउटा सरकारको दायित्व पनि भयो कि उहाँहरूले ठाउँ ठाउँमा इलेक्ट्रिक चार्जिङ स्टेसन राख्ने अथवा प्राइभेट सेक्टरलाई यो सार्वजनिक निजी साझेदारी मोडलमा चाहिँ कन्ट्र्याक्टमा पनि दिन सकिन्छ। त्योतर्फ चाहिँ नेपाल सरकार चाहिँ अगाडि बढ्नुपर्छ अब चाहिँ।
जस्तो विभिन्न राजनीतिक दलका नेता भयो होइन, त्यसै गरी मन्त्रीहरू, अब उच्च पदस्थ व्यक्तिहरूले अब यातायातका क्षेत्रमा क्रान्ति नै हुन्छ भन्ने खालको कुराहरू गर्नुहुन्छ होइन, समृद्धिका नाराहरू लिएर अगाडि बढिरहेको छ सरकार, तर पूर्वाधारै नभएपछि कसरी सम्भव हुन्छ?
हो एकदम। अब एउटा भन्नु र एउटा काममा त फरक अभियसली हामीले देखेको छौँ। अघि नै तपाईँले सुरुमा भन्नुभएको जस्तो हामी जहिले पनि गर्दैन गरेन भन्नेबाट नै सुरु गरेर हुन्छ, जुन कुरा स्वाभाविक पनि हो होइन। मैले पनि भन्दाखेरि गरेन यो भन्ने ठाउँ त धेरै छ, तर मैले चाहिँ के भन्छु भने हामी जे भइरहेछ सकारात्मक कुरालाई सकारात्मक रूपमै चाहिँ अगाडि बढौँ, त्यो कुरालाई अगाडि बढौँ, सकारात्मक सोचबाट अगाडि बढौँ। छैन हामी सबैलाई थाहा छ जुन कुरा भएको छ त्यसलाई चाहिँ हामी चाहिँ गऱ्यो भनेर एउटा प्रोत्साहन गरौँ। अब जुन तपाईँले भनेको छ हामी पानी जहाजदेखि रेलको कुरा सबै कुरा गर्न यहाँ भ्याएको छौँ, मेट्रो रेलदेखि होइन भारत जोड्ने रेल, चाइना जोड्ने रेल, हरेक कुरामा गरेका छौँ। तर हामी जनताले त त्यो विकास केही पनि देख्न पाएको छैनौँ, हामीले त केही पनि काहीँ केही भएको पनि हामीले देखिरहेको छैनौँ होइन। अब त्यति हुँदाहुँदै पनि जस्तो यो जयनगरवाला रेल पनि बनिराखेको छ, यसै बर्दिवासदेखि लालबन्दी सेक्सन पनि रेलवे बनिराखेको छ। त्यो पोजिटिभलाई पनि हामीले हेर्दै जाउँ, समीक्षा गर्दै जाउँ र पोजिटिभ पक्षलाई लिएर चाहिँ हामी गर्न सक्छौँ, गरौँ भन्ने हेरेर चाहिँ जानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यही भएर म चाहिँ सकेसम्म चाहिँ हरेक कुरालाई पोजिटिभ, अब नकारात्मक कुरा काट्न गरेन यो सरकारले गरेन भनेर त सबैले भनिरहेछन्, भन्नु स्वाभाविक पनि हो। र गरेन भन्दा भन्दै पनि गरेको काम यस्तो यस्तो छ, अब यसरी अगाडि बढौँ। अब एउटा प्लान वेबाट कुनै एउटा परियोजनालाई चाहिँ कन्क्रिट रूपमा ल विकास गरौँ। अहिले हामीले चाहिँ 5-6 वटा रेलको कुरा गरिरहेछौँ, अहिले काठमाडौँ लुम्बिनी, अनि त्यसपछि India China, Nepal China, Nepal India, पूर्व पश्चिम, पूर्व पश्चिम electrified rail, Kathmandu metro rail, Kathmandu, अब यो त्यति धेरै परियोजनाको हामीले परिकल्पना गर्छौँ। अब त्यसको लागि चाहिने फन्ड कहाँ छ, टेक्निकल एक्सपर्टिज कहाँ छ, त्यो छोडेर अहिले एउटामा लागौँ, ल एउटा चाहिँ ल यो गरिहालौँ, यो चाहिँ हामीलाई महत्त्वपूर्ण छ भनेर एउटा अथवा दुईटालाई आइडेन्टिफाई गरेर त्यसमा अगाडि बढ्यौँ भने चाहिँ हामीले चाहिँ एउटा चाहिँ राइट डाइरेक्सन चाहिँ पाउन सक्छौँ जस्तो लाग्छ। काम सबैमा सुरुवात गर्ने, तर एउटालाई चाहिँ फोकस गरेर, किनभने एउटा बनेपछि त्यसले अर्को बन्ने वातावरण पनि सृजना गर्छ।
जस्तो अब अन्त्यमा यो अहिलेको विद्युतीय बस ट्रली बस जस्तो नहोस् भन्नका लागि चाहिँ यहाँले एउटा सुझाव दिनुपर्दा होइन, विज्ञको तर्फबाट सुझाव दिनुपर्दा सरकारलाई कस्तो खालको सुझाव दिनुहुन्छ?
अब यो जुन ट्रली बस र यसको चाहिँ अलिकति यो अपरेसन, यो सञ्चालनको मोडालिटी पनि अलिक फरक छ। अहिले साझा यातायात चाहिँ सहकारी मोडलमा गइरहेको छ, त्यसमा काठमाडौँ महानगरपालिकाको 80% जति इन्भेस्टमेन्ट अथवा सहयोग उहाँहरूको छ होइन, सेयर छ। पहिलाको अब साझा यातायात चाहिँ पूर्ण रूपमा सरकारी स्वामित्वमा चलेको थियो। त्यही भएर जहिले पनि हामीले हेर्दाखेरि निजी क्षेत्र चाहिँ जहिले पनि सरकारी क्षेत्रभन्दा सञ्चालन होइन व्यवस्थापनमा चाहिँ जहिले पनि चुस्त दुरुस्त हुने भएको भएर अब हामीले चाहिँ यसलाई चाहिँ बिजनेस मोडलमा डेभलप गरौँ। अब यो जुन साझा यातायात छ यो बिजनेस मोडलमा नै सञ्चालन भइरहेको छ र यसलाई चाहिँ अझ फोकस गरेर यसलाई बिजनेस मोडलमै लगाउँ। बरु सरकारले चाहिने जति होइन अब कुनै सब्सिडी सहयोग चाहिन्छ भने सरकारबाट गरौँ, तर यसलाई चाहिँ बिजनेस मोडलमा गएर यसलाई सस्टेनेबल बनाउनुपर्छ। सधैँ सरकारी स्वामित्वमा राख्ने, तलब सुविधा दिनुपर्दा पनि सरकारकै ढुकुटीबाट दिने, यो प्रचलनले गर्दाखेरि चाहिँ हाम्रो ट्रली बस चाहिँ दीर्घकालीन रूपमा सञ्चालनमा आउन सकेन र बन्द भयो। र यही कुरा चाहिँ हामीले चाहिँ यो पाठबाट सिक्दै साझा यातायातलाई चाहिँ जुन सहकारी मोडलमा अहिले सञ्चालन भइरहेको छ, सहकारी मोडलमै सञ्चालन भएर यसलाई चाहिँ अब निजी संस्थाले चलाएको जसरी चलाउँ एउटा प्रोफेसनल तरिकाले, त्यो भयो भने यसलाई दिगो रूपमा चाहिँ सञ्चालन हुन सक्छ। त्यही हो, त्यो त्यति मात्र एउटा निजी क्षेत्रको जसरी चलाउनु पर्यो, त्यो भयो भने चाहिँ दीर्घकालीन रूपमा जान्छ यो कुरा। र यसलाई चाहिँ अझ बसहरू यो इलेक्ट्रिक भेहिकलहरू चाहिँ अब थप्दै जानु पर्यो। अहिले मैले भने जस्तो सानोमा मात्र सीमित नभएर हाई क्यापेसिटी ठुलो बसमा पनि इलेक्ट्रिक बस त्यसमा पनि जान आजको आवश्यकता छ।
विद्युतीय सवारी साधनका बारेमा सुन्दा जति मिठो लाग्छ, व्यवहारिक पक्ष भने त्यति नै कठिन पनि छ। त्यसका लागि चार्जिङ स्टेसन लगायतका विद्युतीय सवारी साधनका पूर्वाधार निर्माण पहिलो आवश्यकता हुन्छ। विद्युतीय बस सञ्चालनका लागि पूर्वाधारको निर्माण नगरी व्यावसायिक प्रयोग त्यति सहज हुने छैन। अनुदानमा पाएका र बनेका सम्पत्तिको संरक्षणमा सधैँ चुकेको सरकारले फेरि एडिबीको सहयोगमा आएका विद्युतीय बसलाई कसरी उपयोग गर्ला त्यो भने हेर्न बाँकी नै छ। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।